बालाखामा तिमीले आफ्नो पिठ्युमा बोकी बोकी हुर्काएको म ऋण तिर्न चाहन्छु दिदी।
पोथी बास्यो भने मुन्टो सुन्टो बटारेर धुरी कटाउनु पर्छ भन्ने कुरो तँलाई थाहा छ कि छैन?
ए अब म बोलेपछि धुरी कटाउने, लु कटाउनु त, लु कटाउनु त।
हत्तेरिका नगर्न खान्छी, नगर्न भने।
मेरो लोग्नेलाई कसैले खोसेर लग्यो भने ए दैव मलाई पनि खोसेर लग्दे भनिदिन्छु।
हेर कति राम्रो कपाल छ, यति बाक्लो छ, सल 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 परे ल नकाट्नु, लपक्क बनाएर बाक्लो हुने गरी चिपी चल्लै हुने गरी तोरीको तेल हाल्नु कति राम्रो हुन्छ कपाल।
छ्या, यो आमा पनि कस्तो कुरा गर्नुहुन्छ, बाक्लो चिपिच्याल्ल हुने गरी तोरीको तेल कसले हाल्छ भनेको ठस ठस सुत्केरी आइमाई गनाउने जस्तो गरेर।
छोरी मान्छे भएर तिमी चाहिँ कहिले सुत्केरी नभए किन बस्छौ होला? आइमे मान्छे भएर धेरै धाक लाएर बोल्नु हुँदैन क्या। अनि आइमे मान्छे सुत्केरी नभएर लोनी मान्छेलाई सुत्केरी बनाउने विचार छ तिम्रो?
हुँदिन म त सुत्केरी, बिहे पनि गर्दिनँ, सुत्केरी पनि हुँदिनँ।
राधे भिनाजु, ए राधे भिनाजु, एकैछिन यता आउनुहोस् त। हेर्नुहोस् त, यो घरमा नयाँ मान्छे आउनु लाग्यो जस्तो छ।
यो कुरा त हामीलाई पहिल्यै थाहा थियो त, अहिले खुसी हुनुपर्छ र?
ओ राधे, तँलाई यो कुरा पहिला नि कसरी थाहा भयो? तेरो स्वास्नी दुई जिउकी भयो कि हो र? अ छिना, होइन त टाउको उपचार गर्न गएकी मान्छे भुँडीको पो उपचार गरेर आइसक्यो। होइन तँलाई त डाक्टरले व्यथा निको पार्न पर्ने ठाउँमा उल्टै व्यथा पो बोकाएर पठाइदिए क्या।
के भन्नुभएको आमा? म त केही पनि कुरा बुझिनँ नि।
मैले त बुझ्न सकिनँ, तैँले कहाँबाट बुझ्छस् त? होइन तेरो पेटमा कसको पाप हुर्किँदैछ?
आमा के कुरा गर्नुभएको तपाईँले? भिनाजु घरमा हुँदाहुँदै दिदीलाई यसरी आरोप लाउन मिल्छ भने?
ए बाबा, त्यसको बच्चा हुने भए पहिले किन भएन? दुई दिन घर छोडेर हिँड्दैमा अहिले घर आएर वाक वाक गर्ने?
तपाईँ कुरा नबुझी बिचमा नबोल्नु आमा। भाउजू दुई जिउकी हुनुहुन्छ भन्ने कुरा हामीले अस्पतालैमा थाहा पाइसकेका थियौँ।
त्यही त, अस्पतालमा पुग्ने बित्तिकै डाक्टरले बच्चा पाउने बिउ हालिदिइहाल्यो होला त्यसको पेटमा।
वाकवाक गर्ने बित्तिकै कहाँ बच्चा बसेको हुन्छ र? गानोले पनि त हुन सक्छ नि।
यो गानो सानो के पनि होइन दिदी, तिमी साँच्चीकै आमा बन्दैछौ र यो खुसीको कुरा हो। कोही कोहीलाई मन परेन भन्दैमा तिमी दुखी हुनुपर्ने कुनै कारण छैन।
के अचम्मको कुरा गर्नुभएको बाबु? यो दुई जिउ भएको कुरा उसैलाई थाहा छैन, तपाईँलाई कसरी थाहा भयो? यस्तो कुरामा विचार पुर्याएर बोल्नु नि, भोलि जिम्मा लिन पर्ला नि फेरि।
आमा, तपाईँ यो के बोल्दै हुनुहुन्छ?
तिमी चिन्ता नगर दिदी, यत्तिका समयपछि तिमी आमा बन्दैछौ, यसमा खुसी हुनुपर्छ। यसरी चाहिने नचाहिने आरोप लगाएर कसैले मेरो दिदीलाई घृणा गर्छन् भने मेरो दिदीलाई म जिम्मा लिन्छु।
होइन, कस्तो कुरा गर्नुभएको मादे दाई? चेलीबेटी दुई जिउको हुँदा दाजुभाइले जिम्मा लिन्छन् र?
यो कुरालाई तपाईँहरूले कुन अर्थमा बुझ्नुहुन्छ त्यो म जान्दिनँ। जब जब मेरो चेलीबेटीलाई समस्या आउँछ नि, तब यो माइती बलियो खम्बा बनेर उभिनेछ।
त्यसो हो भने यो पापको पोकोलाई तपाईँको घरमा लगेर राख्नु। हामी यो घरमा दुङ दुङ गनाउने गरी राख्दैनौँ।
म अहिले लिएर जान्छु मेरो दिदीलाई। तपाईँहरूले के सोच्नु भएको छ? दुई दिन तपाईँहरूको घरमा आएर बसेर खायो भनेर हेप्नु भएको? तपाईँहरूको यही व्यवहारले गर्दाखेरि मेरो दिदीको झन्डै ज्यान गएको थियो। म त्यही भएर मेरो दिदीलाई छोडेर नगएको।
अहिले राम आउँछ अनि सल्लाह गरौँला। अहिलेसम्म म यो घरमा जिम्दै छु, यस्तो मन परी भएको मैले सहन सक्दिनँ। जबसम्म यो घरमा म हुन्छु नि मन परी गर्न पाइँदैन।
मैले के मन परी गरेँ आमा? सत्य कुरो बुझ्दै नबुझी यत्तिकै आरोप लाउन मिल्छ? तपाईँ पनि त छोरी मान्छे हो नि। एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेको पीडा त तपाईँ आफैले बुझ्नुपर्ने हो।
हामी छोरी मान्छे भए पनि बाउको ठेगान नभएको भुँडी बोकेर कहिले पनि बसेनौँ।
कस्तो बाउको ठेगान नभएको भन्नुभएको? म तपाईँकी बुहारी होइन? म तपाईँको छोरासँग बिहे गरेर आएको हो कि होइन भन्नु त?
यो कुरा तैँले मात्रै भनेर हुँदैन, रामले पनि स्वीकार्नु पर्छ।
दिदी हिँड, अहिले हिँड, एकछिन पनि यहाँ नबस। यस्ता अपराधीहरूसँग बसेर तिमीले कस्तो सन्तान जन्म दिन्छौ?
त्यसो नभन् भाइ, बिस्तारै सबै ठिक हुन्छ।
केही कुरा पनि ठिक हुँदैन, मैले भन्दैछु छु, यो कुराको छिनोफानो हुनुपर्छ। छटाए तिमी पनि। ए ल काइयो।
चिन्ता नगर दिदी, पहिला पहिलाको बुढी मान्छेहरू यस्तै हुन्छन्, सबै कुरा बुझ्दैनन्। उनीहरूलाई मुखले बुझाएर भन्दा पनि बिस्तारै बिस्तारै समयले बुझाउनु पर्छ।
हामीले कुरा बुझेर के गर्नु, बुझ्नेले नै कुरा नबुझेपछि। आफ्नै घरको जानले त कुरा बुझ्दैनन् भने समाजलाई बुझाउन त धेरै गाह्रो छ नि सेरे काका।
त्यही त भयो त, अब गाह्रो भयो भनेर हात बाँधेर बस्नु भएन क्यारे। तैँले पनि केही न केही सहयोग गर्नु पऱ्यो भने काइला।
म त सहयोग गरिहाल्छु नि, पैसाको सहयोग गर्नलाई चाहिँ मसँग पैसा छैन, अब कामको सहयोग त जति पनि गरिहाल्छु नि।
काम मात्रै गरेर स्वास्थ्य चौकी बन्छ र? स्वास्थ्य चौकी बनाउन त पैसा नि चाहिएला नि।
पैसा भन्ने कुरो अलिअलि गाउँतिर चन्दा उठाएर पालिकातिर मागेर भए पनि व्यवस्था गरौँला। सबै कुरो पैसा मात्रै पनि त होइन नि। यस्तो सामाजिक काम गर्नु भनेको मान्छेको धर्म पनि हो।
मेरो तर्फबाट चाहिँ तपाईँ ढुक्क हुनु। अब यो गाउँमा मैले भनेको कुरा कसैले पनि खाँदैन, नत्र मै भनिदिन्थेँ।
अब बर्खा लाग्यो, गाउँमा मान्छे झाडापखाला लागेर सत्रान्ति हुन्छन्। त्यति बेला गाउँमै स्वास्थ्य चौकी भयो भने ठुलो उपचार नभए पनि सानोतिनो उपचार त यहीँ हुन्छ नि। कमसेकम मान्छेले दुःख त पाउँदैनन् थिए।
पैसा भएको मान्छे सबै सदरमुकाम गइहाल्छन्, दुःख पाउने भनेको हामी दुखी गरिबले त हो नि।
समाजमा धनी गरिब सबैजना बस्छन्, त्यही भएर समाजमा सबैलाई मिल्ने खालको सामाजिक काम गर्नुपर्छ।
ल अहिले चाहिँ म लागेँ, तपाईँ पहल गर्ने काम गर्दै गर्नुहोस्, बाँकीको लागि त म छँदैछु नि। एकछिन पल्लो गाउँतिर नपुगी भएन। ए हिन्काल भाइ।
ए कति काले काले मात्र भने भाइ मात्र भने भइगयो नि। ल हिँड।
ए बन्काइला, यो कुरा चाहिँ मनमा राखिराख है।
ए हुन्छ हुन्छ, तपाईँ धन्दै नमान्नु न।
ए भयो के गर्नु भयो भयो। ए छोड्नु न भने, ए छोड्नु न।
देखिस् त कान्छी मेरो बल।
ए यति चाबो बोकेर त जहिले पनि घुम्न सकिहाल्छ नि।
सक्छस् भने मलाई बोकेर घुमा नि त।
ल आउनु।
ए कान्छी,
देख्नुभयो त मेरो पावर।
राधे, सिता खै कहाँ गएछ? माथि सुतेको ठाउँमा नि छैन। मैले त्यसलाई बिहानैदेखि देखाएको छैन।
मलाई के थाहा कहाँ गई भनेर, गयो होला नि गाउँतिर डुल्न।
होइन, गाउँतिर डुल्ने चाहिँ त्यसको के चाहिँ काम परेछ?
त्यसो भए त्यही बनकाइलालाई भेट्न गयो होले। गएर हेर्नु न बनकाइलो घरमा, बनकाइलो त्यहीँ रहेछ भने सिता हराएको। यदि बनकाइलो पनि रहेनछ भने त्यो बनकाइलोलाई भेट्न गएको हो।
बनकानालाई भेट्न गइरे किन नि फेरि?
हो आमा, मैले पनि सिता नानीलाई बनकाइलासँग धेरैचोटि देखिसकेकी छु। आफू त सानो मान्छे, घरमा कुरा लाउँ भने कसैले पताउँदैन, त्यही भएर चुप लागेर बसेको।
यस्तो कुरा नि चुप लाएर बस्ने हो त? यो कुरा साँच्ची नै हो रहेछ भने आज मैले बनकानालाई के गर्छु? कहाँ छ? के भएको होला यो घरको जानलाई नि? कस्तो अचम्मै छ छन पनि बा।
बाबु छोड्न भनेको।
खुर्कन हिँडे दिदी, यो घरमा तिम्रो कुनै पनि भविष्य छैन। मैले भनेको मान तिमी।
भाइ, अहिले भेनाजु घरमा नभएको बेलामा घर छोडेर कसरी जानु त आफै भन् त।
तिमी चुपो लागेर मसँग हिँडिहाल त।
भाइ सुन्न भनेको।
आऊ आऊ दिदी आऊ।
भाइ,
मातेसाला एकछिन पर्खिनु त। यो के गरेको तपाईँले? झोला सोला बोकेर कहाँ हिँडेको?
कहाँ हिँड्नु नि, म घरबार नभएको मान्छे हो र आफ्नै घर जान लागेको नि।
अनि दिया भाउजू?
दिदीलाई पनि मैले लिएर जान लागेको। अब यो घरमा मेरो दिदी एकछिन पनि बस्दिनन्।
दाइ, माइतीको काम भनेको चेलीबेटीको घर बनाउनु हो, घर बिगार्नु होइन।
ए आज म तेरो लागि घरबार भत्काउने भएँ?
त्यसो भन्न खोजेको होइन नि। घरमा सल्लाह नगरेर हिँड्यो भने भोलि दिदी यता न उतिको हुनुभयो भने नि।
के के हुनु नि, मेरो दिदीलाई जिन्दगीभर म आफै पाल्छु। भन दिदी, तिमी मसँग जाने कि नजाने?
भाइ भेनाजुलाई त आउन दे। अरूले जे जे भने पनि भेनाजुले त के नै भन्नुभएको छ र।
थाहा छ मलाई मेरो भिनाजुको हुत्ती कतिसम्म छ भनेर। आमा देखेपछि थुरुरु हुन्छन्।
आमासँग नडराएर कोसँग डराउनु त मादेसाला?
होइन, यहाँ भए चाहिँ के? दिदी तपाईँ भन्नु न, कसले के चाहिँ भन्यो?
के हुनु नि कान्छी, तेरै सासूले भनेको दिया दिदीको पेटमा आएको बच्चाको बाउको ठेगान भएन रे, उनको छोराको बच्चा होइन रे, कसको पाप हो पो भन्छन्। यत्रो भनेको सुन्दा सुन्दै म मेरो दिदीलाई छोडेर जान्छु?
ए कुरा त्यसो पो। अनि दिदी बच्चा पाउने चाहिँ कहिले हुनुभयो नि?
भइसक्नु भयो नि त, घर बसे पो थाहा पाउँछिस्। बिहान जुरुक्क उठेर लखर लखर कहाँ गएको थाहा छैन,
ए भनेपछि दिदी झाँक्रीको कमाल।
झाँक्रीको कमालले के भनेको कान्छी तैँले?
हो दाइ, दिदी र म झाँक्रीकोमा गएका थियौँ। उसले अवश्य बच्चा हुन्छ भनेको थियो। यो बच्चा हुनुमा झाँक्री बाको ठुलो हात छ।
फेरि यसले कहाँ लगेर कुरा बटारे कि? झाँक्रीकोमा लगेर बच्चा हुन्छ त? झाँक्रीकामा गएर बच्चा हुने भए सबै त्यहीँ गइहाल्थे नि।
सबैले बिहे किन गर्थे?
कुरा अर्कै छ के राधे भाइ, तपाईँलाई यो बारेमा के थाहा? मेरो त अब तपाईँ आशै मरिसक्यो, अब त्यही झाँक्रीकोमा जाने विचार गरेकी छु।
ए, यो घरमा यस्तो खेल खेलिरहेको रहेछ र पो आमाले यो बच्चा मेरो छोरोको होइन भन्नुभएको। यो सबै कुरा चाहिँ मैले बिचरा त्यो सोझो राम भिनाजुलाई भनिदिनै पर्छ।
जे हुनु भइहाल्यो भाइ, यसरी नहिट। तँलाई मेरो मायाको कसम, भरे भेनाजुलाई त आउन दे, अनि भेनाजुले जे भन्नुहुन्छ त्यही नै गरौँला।
भिनाजुले त सबै पीडा सहेर यही घर बस भन्नुला, तर म तिमीलाई छोडेर जान सक्दिनँ दिदी। कि मेरो यति भन्ने अधिकार छैन?
तेरो अधिकार नभए अरू कसको अधिकार हुन्छ र भाइ? एकचोटि भेनाजुलाई त सोध्नु पर्यो नि।
हो दाइ हो, आवेगमा आएर यस्तो गलत कदम नचाल्नु। भरे दाइ आएपछि सल्लाह गरौँला।
हिँड्नुहोस् मादेशाला, हिँड्नुहोस्, हिँड्नुहोस् न मादेशाला। जा।
होइन है बनकाले दाइ, तिम्रो यत्रो उमेर भइसक्यो, जहिले सीताको पछि पछि लगाएर जिन्दगी बिताउने होला त? कहिलेकाहीँ त मलाई लाग्छ तिमीले बिहे गरेर बुढी अन्तै लुकाएर राखेको जस्तो लाग्छ।
हो, मैले बिहे गरेर बुढी अन्तै लुकाएर राखेको छु। अब त भयो।
साँच्चीकै बेला बेलामा वनतिर हराउँछौ, मलाई त शङ्का पो लाग्न थाल्यो त।
किन शङ्का गर्नु पर्यो? हो त ल, मैले बुढी लुकाएर राखेको छु।
साँच्ची को हो त्यो केटी, भन्न मिला र?
अब लुकाएर राखेको बुढीको नाम पनि कसरी भन्छ त?
ओए खुर्का सीतालाई निकाल।
सीतालाई मैले खल्तीमा हालेर हिँडेको छु र भन्ने बित्तिकै निकाल्नलाई।
त्यसो भए कहाँ लगेर लुकाएर राखेको छस् त? हिजोदेखि सिता घरमा छैन, तैँले लहर नराखे भए कसले लहर राखे त?
सबैको हराएको छोरीहरूको ठेक्का मैले लिएको छु र।
अघि मात्रै यो काले भाइले तैँले बिहा गरेर लुकाएर राखेको छ भन्दाखेरि हो भने होइन तैँले? खुर्का निकाल त यहाँ।
ए भगवान, मैले त ठट्टा पो गरेँ त।
यो भगवान, अझ झुट बोल्छस्। ए काले भाइ खुर्का भन् त, यसले सीतालाई कहाँ लुकाएर राखे?
मलाई के थाहा त, मैले हिजोदेखि सीतालाई देखाएको त छैन।
भनेपछि हिजोसम्म त तैँले देखाएर छस् नि होइन? खुर्का हिँड मसँग। तँलाई आज मैले घरमा लगेर खाममा बाँधेर सिस्नो पानी नलाइकन छोड्दिनँ। कतिसम्म सडेको तँलाई। हिँड त, हिँड त,
ए काकी, के गर्नुभयो? ए काले भाइ, मेरो लट्ठी लिएर है।
आज सीताको आमाले बनकाइलाको नरन गर्ने भइन्।
यसरी बाँधिरहेको त मैले सहेर बसेको छु। भोक लागेको बेला एउटा चोखो भात त खान दिनु।
भात जहिले पनि चोखै हुन्छ सिता नानी, यसमा जुठो मिसाएको मात्रै हो।
अनि यो जुठो मिसाएको भात जुठो भएन र?
चोखो भात खान सोमत पनि चोखो हुनु पर्यो नि। भोक लागेको भए खुरुक्क खाने, होइन भने मलाई पनि केही मतलब छैन।
भोक त कम त लागेको छ, ढुङ्गाबाटै खाउँ जस्तो भएको छ।
ढुङ्गा माटो खान सक्नेले यो भात खान सकिँदैन।
भन्नु न त, यो भात कसको जुठो बोकेर ल्याउनु भएको हो?
सबैले खाइ नसकेका थालका भात बाटामा खनाएछन्। हो, मैले त्यही भात जम्मा गरेर मेरी प्यारी नन्दालाई ल्याइदिएको। अर्काको ज्यान लिन षड्यन्त्र गर्ने मान्छेलाई यमराजले भएको भए तातो तेलमा हालिसक्थ्यो। कमी कमसेकम मैले त जुठो भात भए पनि खान दिएको छु। खाने कि नखाने?
म त ज्यान गयो नि खाँदिनँ भाउजू।
ए नखाने? लु अब नखा त। घिन पनि लाग्ने अनि आफ्नो इज्जत जान्छ भनेर लाज पनि लाग्ने, अनि ज्यान मार्छन् कि भनेर डर पनि लाग्ने, अनि अर्काको ज्यानलाई दुःख दिँदा चाहिँ किन दया नलागेको होला?
भाउजू, मलाई एकदमै पेट दुखिरहेको छ, खाना नदे पनि एकचोटि चर्पी जान त दिनु।
ल ठिक छ, म खोलिदिन्छु, तर मेरो अगाडि यहीँ चर्पी बस्नुपर्छ। चर्पी बस भनेको सुनिनस्, बस्न। किन अन्कनाएर बसिरहेको? मेरो अगाडि चर्पी बस्न लाज लाग्यो? आफ्नो घरको जहाज सकाउनलाई छिमेकीसँग मिलेर षड्यन्त्र गर्नलाई लाज लागेन। आफ्नै दुई चारवटा बच्चा जन्माएर बच्चाको माउ हुने बेला भइसक्यो, मेरो छेउमा चाहिँ चर्पी गर्न लाज लाग्यो?
भाउजू, बरु तपाईँले मेरो हात समाएर घरको पछाडितिर लगिदिनु, तर यहीँ त कसरी?
ल ठिक छ, म तेरो यो इच्छा पनि पुरा गरिदिन्छु। ल हिँड।
ए काकी दुख्यो, छोडिदिनु न।
पहिला भन्न सिता कहाँ छ? कहाँ गएको थिइस् सिता त?
मैले यहाँ कछारको गोजीमा लुकाएर राखेको थिएँ, फुत्त निकालेर यहाँ राख्थेँ, देख्नु भएन?
पछाडिको नि गोजी हुन्छ?
अनि थाहै छ त नि, आफ्नै छोरी चाहिँ ठिक ठाउँमा नराख्ने अनि अर्कालाई बेकारमा दोष दिने। आथा था कानै दुख्यो,
ओ सिता, त कहाँ गएर आएकी अनि किन यसरी दौडिँदै आएकी?
ऊ माथि गाउँमा मेरो मितिनी हुनुहुन्छ, मितिनीलाई भेट्न गएको थिएँ आमा। तिमीले पिर मान्यो होला भनेर आत्तिँदै आएको।
ए बाबा, फेरि कुन चाहिँ हो क्या तेरो मितिनी चाहिँ?
अस्ति भर्खर गएको हो कि आमा, घाँस काट्न जाँदाखेरि। किन घर जाउँ?
हिँड दुःख पनि कति दिन सक्यो हो? हिँड।
बेकारमा दुःख दिएर।
दाजु भाइ बाउ माथि सबजना भएको चेलीबेटी भएर बाहिर रात बिताउनलाई तँलाई अलिकति पनि आत्मग्लानी भएन?
मैले घरभित्र रात बिताएँ कि घर बाहिर रात बिताएँ त्यो मलाई मात्र थाहा छ दाइ। तर यति कुरा विश्वास गर्नु कि तपाईँको बहिनीले तपाईँको इज्जत माथि दाग लाउने केही काम गरेकी छैन।
झुट झुट बोल्दैछस् त। एउटा गल्ती लुकाउनलाई फेरि अर्को गल्ती गर्दैछस्।
घरभित्र रात बिताएको हो कि घर बाहिर रात बिताएको हो त्यो त नानीलाई नै थाहा होला। तर उहाँकै मुखबाट मैले गल्ती गरेको छैन भनेर सुन्दा सुन्दै यसरी एक्कासी अविश्वास गरिहाल्नु पनि हुँदैन।
कसरी विश्वास गर्ने दिया, कसरी विश्वास गर्ने? यसको चर्तिकालाई मैले आज मात्र थाहा पाएको हो। अझ रोएर नाटक गर्छस्।
होइन राम, कति हल्ला गरेर मर्छौ है। दिनभरि थाकेर काम गरे हुन्छ, रातभरि मजाले सुत्न पाउनु छैन। घर सल्लाह त भोलि बिहान गरे भइहाल्यो नि।
हुन त मैले तपाईँहरूलाई सेकेर राख्न पर्ने होइन भिनाजु, तर पनि तपाईँहरूको श्रीमतीको माइती म भएको नाताले माइतीको जिम्मेवारी कति हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ। आफ्नो चेलीबेटीको इज्जतमा दाग लाग्न खोज्दाखेरि चेलीबेटीलाई रुवाउने, आँसु झार्ने, गाली गर्ने होइन, उसको इज्जत ढाकिदिनुपर्छ।
यो हाम्रो घरको मामला हो माने बाबु, तपाईँ नबोलेकै ठिक हुन्छ।
म तपाईँहरू जस्तो होतियार मान्छे होइन भिनाजु, जसले आफ्नो श्रीमतीमाथि नाजायज सन्तान बोकी भनेर आरोप लगाउँदा पनि शिर निहुराएर बस्ने।
आदे बाबु, तपाईँ आफ्नो मुखभन्दा पनि ठुलो घाँस निल्न नखोज्नुहोस्।
मेरो गल्ती नै भयो, मलाई जे सजाय दिनु छ दिनु, तर दाइ यसरी घर झगडा चाहिँ नगर्नु।
अनि सिधा सिधा भन्न त, रातभरि कहाँ गएकी थिइस्?
नानी जहाँ जानुभयो जे गर्नुभयो उहाँलाई नै थाहा होला। अब त आइसक्नु भयो त, अनि सबैजनाले मिलेर सिता नानीलाई किन खेदो गर्नुभएको? नभए भनिदिनु न त सिता नानी, आफूले गल्ती गरेको छैन भने म यहाँ गएको थिएँ भनेर। दाइ, यो दाजु बहिनीको कुरामा हामी नबोलेकै राम्रो हुन्छ। सिता नानी, सम्झी सम्झी सबै कुरा बताइदिनुहोस्, म यसमा केही पनि बोल्दिनँ।
म त ज्यान गयो नि खाँदिनँ भाउजू।
ए नखानी, लु अब नखा त।
मैले भनिसके त माथिल्लो गाउँमा मितिनीलाई भेट्न गएको थिएँ भनेर।
अर्काको चेलीबेटीले आफैले पेट बोकाएर आफ्नै घरका मान्छेले प्रश्न उठाउँदा पनि कुकुरले पुच्छर टाङ मुनि लुकाए जसरी मुन्टो लुकाउनुले आफ्नो चेलीबेटीलाई हैकम गरेको मलाई मन परेन।
महादेव बाबु, तिमीले के भन्न खोजेको हँ? मेरै घरमा आएर मलाई नै धम्काउन खोजेको कि आफ्नो दिदीलाई हतियार बनाएर हामीसँग बदला लिन खोजेको?
यो बदलाको खेल अझै पनि सकेको थिएन सिता नानी, तर आज तपाईँले सत्य कुरा इमान्दारीपूर्वक लुकाउनु भयो। अब यो खेल यहीँ बन्द हुन्छ।
हो भिनाजु, बदला भने बदला नै सही। अघि बिहान मात्र तपाईँको आमाले मेरो दिदीको पेटमा भएको बच्चालाई कसको पाप हो भनेर प्रश्न गर्नुभयो। त्यो प्रश्नले गर्दा एउटा माइतीको छातीमा कस्तो बाण पर्यो होला, तपाईँ सोच्न सक्नुहुन्छ? बिन्ती छ भिनाजु, मेरो दिदी सानैमा टोरी भएको। मलाई मेरो दिदीमाथि विश्वास छ, यिनले केही गल्ती काम गर्दैनन्। यदि यिनको पेटमा साँच्चैकै बच्चा छ भने त्यो बच्चा अरू कसैको नभएर तपाईँकै हो। यो कुरा सबैको सामु तपाईँ किन भन्नुहुन्न?
फेरि दिया दिदी त झाँक्रीकोमा जानुभएको रहेछ नि त। यो बच्चा हुनलाई त मुख्य कारण त झाँक्री नै रहेछ नि, होइन त दिया दिदी?
यो कुरा हामीले बोल्न ठिक छैन देवकी, यो कुरा लोग्ने स्वास्नी बिचको हो, यसमा अरू मान्छे बोल्नुको कुनै अर्थ हुँदैन।
यो लोग्ने स्वास्नीको कुरा भन्दा पनि मेरो आफ्नै दिदी र प्यारो भिनाजुको कुरा हो। फेरि जसको भए पनि सत्य कुरा त बोल्न परिहाल्यो नि।
मेरो पेटमा बच्चा छ भनेर म आफैलाई थाहा छैन, अरूलाई कसरी थाहा भयो? कसले भन्यो?
तिमीलाई सबैजना मिलेर बिचमा पारिराखेको छन् दिदी। भिनाजुले जति नै कुरा लुकाए पनि अस्पतालमा डाक्टर साहबले भन्नुभएको थियो तिमी दुई जिउको छेउ भनेर, हो कि भिनाजु? भिनाजु तपाईँ किन केही पनि बोल्नुहुन्न कि?
अब किन बोल्नु पर्यो त भिनाजु? भिनाजुले त मनमनै सबै कुरा बुझिसक्नुभयो होला नि, होइन?
भनिदिनु दाइ, साँचो कुरा के हो?
आमाले जे भनिन् ठिकै त भनिन् होला नि। मैले आजसम्म न कहिले आमा कुरो काटेको छु न अब काट्नेछु। तिम्रो सबैजना सुत्न जाऊ।
ठिक छ, मैले कुरा बुझेँ।
राम, यिनीहरू सबैजनाले यो के भनिरहेका छन्? मैले त केही पनि बुझ्न सकिरहेकी छैन। यदि मलाई भगवानले साँच्ची नै आशीर्वाद दिएर म आमा बन्न लागेकी रहेछु भने यसलाई तपाईँले नाजायज सन्तान भने पनि, तपाईँले मलाई जति नै पीडा दिए पनि म सधैँभरि तपाईँको पाउ पुजेर बस्न चाहन्छु। मेरो भाइले तपाईँलाई केही न केही मन दुख्ने कुरा गरेको होला। मेरो मुख हेरेर त्यसलाई माफ गरिदिनु राम।
यस्तो कुराले एउटा छोरा मान्छेलाई कतिसम्म पीडा हुन्छ भन्ने कुरा म अलिअलि महसुस गर्न सक्छु। दिदीले गल्ती नै गरे हो कि यो घरको सदस्यले उहाँलाई आरोप लगाएको मलाई थाहा छैन, तर मलाई एउटा कुरा राम्रोसँग थाहा छ।
कस्तो कुरा हो भन्न देवकी? यदि राम खुसी हुनुहुन्छ भने म जस्तो कुरा पनि स्वीकार्न तयार छु।
आगोले पोलेको घाउ आगोले नै सेक्यो भने मात्र निको हुन्छ भन्छन्। एउटा आइमाई मान्छेले दिएको चोट अर्को आइमाई मान्छेले मात्र निको पार्न सक्छ। म तपाईँ भित्र भित्र जलेर बाँचेको हेर्न सक्दिनँ र म त्यो कदापि हुन पनि दिँदिनँ।
ए, तँ पनि यहाँसम्म पुगिसकिस्? सियो बनेर घरभित्र पसेर फाली बनेर बाहिर निस्किन खुब सिपालु रहेछ। मेरी भगवान जस्तो दिदीलाई मुटुमा किला रोप्न खोज्छस्? अब हेर्दै जा म तँलाई के गर्छु।
अलिक घोटी घोटी मजाले मार न भने तिमीलाई त खुट्टा धुनै आउँदैन के? कोही म मारिदिउँ?
अँ, आफ्नो लोग्नेलाई खुट्टा मार्न लाउँछु कि क्या? तपाईँ आजकल भरि अलि बढी बढी हुनुभएको छ है राम।
म बढी भएको है, तिमी घटी भइदियो नि त। खै छिटो अर्को अर्को।
यो गाउँमा त कस्तो धारा पनि नआउने, आफूले पानी हालेर नुहाउन पनि कति गाह्रो हुने। बिनाजु, ए बिनाजु,
किन र?
आउनु न, मलाई पानी हालिदिनु। ल आउनु त, त्यो यहीँ राखिदिएको छु। ल अब पानी हालिदिनु मलाई यहाँ टाउकोमा। के हेरेर बसे? हालिदिनु न भने, यहीँ हालिदिनु चाँडो। अलिक खल खल हाल्नु न भने। तेरिका, जति माडे पनि फिजै आउँदैन त। यो गाउँको पानी नै त्यस्तो हो कि पानी हाल्ने मान्छे त्यस्तो हो? फेरि पानी हाल्नु त।
यसले दिया दिदीको मुटुमा किला रोप्न खोजेकी छे। यहाँको पानी यस्तो हो कि पानी हाल्ने मान्छे यस्तो हो रे। अब म तँलाई देखाउँछु।
कान्छी, यो के गरेको?
देख्नु भएन पानी हालेको।
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।